यहाँ मेरो दिदीले चाहिँ ऊ गमबुटहरू सफा गर्नुहुँदैछ। दिदी पनि कमानमा जानुको लागि रेडी हुनु थाल्नुभयो।
साह्रो डर लाग्यो डक्टरले भन्दाखेरि चाहिँ म चाहिँ एकछिन भयो भने थरर कामेँ नि यो। अनि डक्टरले भने,
ल याद गर्दै गर न, म आइहाल्छु। डक्टर पनि आएको छैन अहिले राउन्डमा। आमा, आमा, खै जिउ गरौँ, खै जिउ।
माथ्नुपर्छ।
यहाँ मेरो दिदीले चाहिँ ऊ गमबुटहरू सफा गर्नुहुँदैछ। दिदी पनि कमानमा जानुको लागि रेडी हुनु थाल्नुभयो। अब मेरो पनि यहाँनिर काम छ। मेरो पनि यहाँनिर डोकोले मलाई पर्खिरहेछ। अब म घाँसतिर लाग्छु साथी हो। हेलो, गुड मर्निङ, नमस्कार हजुरहरू सबैलाई न्यानो स्वागत जनाउँदै आजको नयाँ भ्लग सुरु गर्न लागिरहेको छु साथी हो। आज चाहिँ म बिहानदेखिको हतार हतार कामहरू गरिरहेको छु, किनभने आज चाहिँ म काम भट्टाभट्टी सकेर चाहिँ मेरो वाइफलाई भेट्न हस्पिटल जानुपर्छ नि त। मेरो वाइफ चाहिँ मिरिक हस्पिटलमा एडमिट छ। हिजो चाहिँ मैले मेरो वाइफलाई हस्पिटल लगेको थिएँ। यहाँनिर हाम्रो मिरिक क्षेत्रको प्रसिद्ध डक्टर, यहाँ थर्बुकको डक्टर भनेर भनिन्छ। र उहाँलाई यति बेला बिहानै मैले मेरो वाइफलाई ट्रिटमेन्ट गर्नु लाँदाखेरि चाहिँ डक्टरले कागजमा एउटा यस्तो लेखिदिनु भयो। त्यो लेख्दाखेरि चाहिँ म यति डराएँ पनि, यति सुर्ताएँ, मेरो वाइफलाई यति साह्रो माया लाग्यो। म तपाईँहरूलाई देखाउँछु, किनभने थर्बुक डक्टर चाहिँ हाम्रो क्षेत्रको प्रसिद्ध डक्टर हो नि त। र उहाँले चाहिँ हतार हतार यो बिमारीलाई चाहिँ, पेसेन्टलाई चाहिँ हस्पिटलमा लगेर एडमिट गर्नु भनेर भन्नुभयो। त्यति बेला चाहिँ यति बिक्नु एकछिन त म निशब्द भएँ, एकछिन त मेरो होसले काम पनि गरेन, किनभने वाइफ यति साह्रो भइरहेको थियो, डक्टरले त्यसो भन्दा त म त यति साह्रो मनमा पिर परेको थियो है। रै पनि मैले ती लगेर हस्पिटल लगेर मेरो वाइफलाई ट्रिटमेन्ट चाहिँ एडमिट गरेँ र एडमिट गरेर ट्रिटमेन्टहरू गर्दैछ। र राति पनि फोन आएको थियो र राति पनि धेरै ज्वरो आयो, धेरै साह्रो पाऱ्यो भनेर भाउजूले भन्नुहुँदै थियो। मेरो वाइफसँग चाहिँ मेरो भाउजू हुनुहुन्छ नि त साथी। र चाहिँ अहिले पनि मनमा एकदम उथुल पुथुल उथुल पुथुल भइरहेछ, कति बेला चाहिँ काम सकेर, घरको काम सकेर उसलाई भेट्नु जानु हस्पिटल भएर भइरहेछ। र घरको काम यस्तै हो साथी हो, गाउँठाउँमा काम गर्नै पर्छ। र अब चाहिँ फटाफटी काम सकेर चाहिँ म मेरो वाइफलाई भेट्नु
साथी हो, यहाँ हेर्नुहोस् न, हिजो चाहिँ म पहिला चाहिँ मैले थर्बुक डक्टर देखाएँ नि त हो। थर्बुक डक्टर चाहिँ एकदम यहाँनिर हाम्रो मिरिक क्षेत्रको चाहिँ मान्यगण्य डक्टर हो नि त, सिनियर डक्टर पनि हो। र हिजो हस्पिटल थर्बुक डक्टरले चाहिँ यसरी लेखिदिनु भयो, "Hospitalization for necessary injection and treatment" भनेर यसरी लेखेर चाहिँ यी हिजो 2 तारिक यसरी लेख्दा चाहिँ यति साह्रो डर लाग्यो। डक्टरले भन्दाखेरि चाहिँ म चाहिँ एकछिन भयो भने थरर कामेँ नि यो।
अनि डक्टरले भने एकदम लो प्रेसर छ, एकदम चाँडो चाँडै लगेर हस्पिटलमा जोइन गरिहाल्नु भन्नुभयो कि यति साह्रो डराएँ। लगभग त्यहाँदेखिको चाहिँ साथी हो, त्यो हस्पिटलदेखि अर्को हस्पिटल पुग्नु चाहिँ 3 किलोमिटर होला, तर मलाई 10-15 किलोमिटर पुगेको जस्तो लागेको। बजारमा स्टुडेन्टको बिहान जाम त्यत्तिकै हो, यति साह्रो गाह्रो परेको थियो मलाई आम्मामा। र धन्न अहिले चाहिँ स्वस्थ भएको छ निकै। त्यो घाँसमा जानुपर्छ, अब म घाँसमा जाँदैछु। म तपाईँहरूलाई घाँस ल्याएपछि फेरि भेट्छु है साथी हो।
बारीमा त आइसकेँ, तर मनमा उथुल पुथुल भएर होला, बिमारी के कस्तो भयो होला, के भयो होला, कसो भयो होला, दबाई खाए खाए त बिमारीले घाँस चाप्यो भन्ने मनमा उथुल पुथुल भएर होला साथी हो। बारीमा घाँस काट्नु पाएँ, तर हातै नलाग्ला जस्तो भइसक्यो। यो अहिले घरि चाहिँ बल्ल घाँस पुग्यो आम्मा। यति घाँसको भारी पुऱ्याउनु चाहिँ साथी हो आज बहुत साह्रो पऱ्यो। मनभरि पिर पनि परेर होला, कति बेला चाहिँ हस्पिटल पुगौँ भएर होला। आम्मा काम यति घाँस काट्नु पनि अरू बेलाको भन्दा त आज त बहुतै गाह्रो भयो है साथी हो। साथी हो, हत्तै बनाएँ आज त यो घाँसको भारीले पनि। अहिले चाहिँ बल्ल यी गोठमा ल्याइपुर्याएँ घाँसको भारी पनि। आज घाँसको ड्युटी बिहानै पुरा भयो। साथी हो, भोक पनि लाग्यो, अब चाहिँ खाजा पनि खानु पर्यो। अब खाजा के बनाइदिनु भएको छ दिदीले हेरौँ त। यहाँनिर दिदीले खाजा पकाइदिइरहनु भएको रहेछ। खाजामा के छ हेर्छु है साथी हो ल। यो के हो यो? ए सुजी भुटिदिनु भएछ। यहाँ दिदीले सुजी भुटेर राखिदिनु भएको रहेछ। अब खाजा खान्छु। अब खाजा खाएर अरू काम पनि छ साथी हो। अब खाजा खान्छ। चप्पलहरू र लुगाहरू मात्रै भनेको थियो र त्यति मात्रै पठाइदिउँ, त्यति नै भनेको थियो नानी। म आउँदैछु ल, म बिस्तारै आउनु पऱ्यो, नानीको स्कुल गइकन आउनु पऱ्यो। ल याद गर्दै गर न, म आइहाल्छु। डक्टर पनि आएको छैन अहिले राउन्डमा। आउँदै राख्दिनँ, नुहाउनुको लागि हो म नुहाइ धुवाइ गरेर आउँछु ल। यहाँ चाहिँ मेरो भाइ बुहारी, यहाँ छोरा अगाडिको दिपिकालाई हेर्नु जाँदैछ हस्पिटल। आज चाहिँ भाउजू, हिजो भाउजू जानुभएको थियो नि त, भाउजू आज आउनुहुन्छ र आज चाहिँ बुहारी बस्नुहुन्छ। फेरि बिमारी हेर्नु जाँदैछ, म चाहिँ बिस्तारै जानु पर्यो। यहाँ चाहिँ मेरो लुगा टन्नै छ, आज चाहिँ लुगा धुनुपर्ने तपाईँहरूलाई थाहा भएकै कुरो हो। मेरो चाहिँ छोरा होस्टेलमा बसेर पढ्छ नि त। यी होस्टेलको लुगाहरू चाहिँ यसरी स्कुलको ड्रेसहरू, यो होस्टेलमा लाउने लुगाहरू चाहिँ यसरी पठाइरहेछ। अब यो लुगा पनि नधोइदिई हुँदैन, किनभने भोलि पर्सितिर पठाइदिइहाल्नुपर्छ उसलाई स्कुलमा। अब यसरी लुगा धोइदिएन भने ऊ अभर पर्छ। यस्तो हतारमा पनि लुगा धुनुपर्छ, यत्रो छ लुगा धुनुपर्ने आज फेरि। आमा, आमा, लुगा धोएर आउँछु ल।
कैँचो कहाँ राखेर? नभुलिनु है घरमा।
आइहाल्छु, आइहाल्छु। सिकराल जस्तो भएर आइयो।
काकी, काकी, भाँडामा लाउनु भएको।
बडीले घरको त सकिन्छ त।
आमा, गएको ल म।
ल।
छिटो आउँछु बेलुका। साथी हो, अब फेरि म हस्पिटलतर्फ लाग्दैछु। आज चाहिँ साथी हो, बहुत गरम छ।
बेलुका छिटै आउँछस् होला नि?
हजुर, छिटो आउँछु, छिटो आउँछु। बुहारी बस्दिनुहुन्छ नि दाजु।
गाई पनि कसो हो, के हो?
साथी हो, अब भने म हस्पिटलतिर लाग्दैछु। हस्पिटलमा पनि मेरो वाइफले मलाई पर्खिरहेको होला। अब हस्पिटल पुगेर म तपाईँहरूलाई देखाउँछु मेरो वाइफको अवस्था। अहिले अघि फोन गर्दा त निकै राम्रो भयो भनेको सुनेको थिएँ है। अब त म तपाईँहरूलाई देखाउँछु। अहिले त साथी हो, मिरिक हस्पिटलमा पनि धेरै राम्रो भएको रहेछ। मिरिक हस्पिटल पनि त्यहाँनिर ट्रिटमेन्टहरूदेखिको लिएर त्यहाँनिरको नर्सहरूदेखिको लिएर त्यहाँको स्टाफहरू राम्रोसँगले ट्रिटमेन्टहरू गर्दो रहेछ। सरसफाइहरूदेखिको लिएर त्यहाँनिरको सुरक्षा व्यवस्थाहरू पनि अहिले धेरै राम्रो गरेको रहेछ मिरिक हस्पिटलले। र हिजो म त्यहाँनिर मेरो वाइफलाई लिएर जाँदाखेरि अन्य दिनहरूभन्दा त अहिले त मिरिकमा धेरै सेक्युरिटीहरू पनि टाइट गरेको रहेछ, राम्रो गरेको रहेछ, सुरक्षाहरू पनि राम्रो गरेको रहेछ, ट्रिटमेन्टहरू पनि राम्रो गर्दो रहेछ, चल्दै गर्दो रहेछ। साथी हो, अब म हस्पिटल आइसकेको छु। हेर्नुहोस् है, अहिले त मिरिक हस्पिटल पनि कति सफा छ है। यता चाहिँ अब जानुपर्छ है। अब म चाहिँ यहाँनिर वाइफ भएकोमा आइसकेको छु।
मेरो वाइफ चाहिँ सुतिरहेछ बिचरा। हातमा सेलाइन पानी छ, निकालेछ त है।
अहिले निकाल्दैछु।
हात सुन्नेछ तर।
खुट्टाहरू पनि त सुन्निएको छ अहिले।
अहिले त निकै सन्चो भएछ है तर।
केही टुङ्गो हुँदैन।
त्यो अहिलेको ज्वरो चाहिँ यस्तो छ, जिउहरू पुरा दुख्छ अरे। फेरि अहिले जाति भयो, एकछिनमा जाति भयो, एकछिनमा ज्वरोले साह्रो पारिहाल्छ है। त्यस कारणले गर्दा तपाईँहरू पनि सबैजना अहिलेको ज्वरोदेखि चाहिँ जोगिनुहोस् है। योपालिको ज्वरो कडा छ एकदम।
टाउको बेसी दुख्छ।
के अरे हौ?
अनुहार पनि सुन्निएको छ होला है।
अनुहार सुन्नेको छ नि तिम्रो पुरा।
स्लाइनले सुन्निएको अलिअलि खोप पनि लाग्दैछ। सबै उयसको कमी। खुट्टाहरू रन्किँदैछ है अब। खुट्टाहरू रन्किन थाल्यो।
राम्रो छ है यहाँको सिस्टरहरू है।
सबै राम्रो छ अब।
योपालि मिरिकको एकदम यहाँ हस्पिटलको सिस्टरहरू सबै राम्रो छ।
सबै राम्रो टाइम टाइममा दबाई है बोक्नु आउँछ टाइम टाइममा, डक्टरहरू टाइम टाइममा आउँदैछ। साह्रै राम्रो योपालि, साह्रै राम्रो लाग्यो।
निकै सन्चो पनि त भएछ हौ तिमी। अक्सिजनहरू पनि छ त पुरा। म बाहिर बस्नु अरे यहाँनिर भन्दैछ नि।
किन?
ल कुनै त केटाहरू बाहिर निक्लिनु भन्दैछ।